हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईहरुले देख्न सक्नुहुँदैछ आज चाहिँ आधुनिक प्रकारको गोरु छ अनि त्यो गोरुले चाहिँ जोतिरहेको छ हैन गाइज। अनि त्यही हेर्नको लागि चाहिँ हामी आएको हो र असर गर्न पनि आएको हो हामी चाहिँ आज खेतमा। असरको महिना हो गाइज, अब कोठामा यत्तिकै बस्न पनि नसक्ने हैन, हल्का के रहेछ असरको माहौल बुझ्नु न भनेर आएको। यो निलबराई यो जङ्गलको छेउको खेत छ, गैरी खेत छ हैन। गैरी खेतमा चाहिँ एकदम राम्रो रोपारीहरू पनि रहेछ अनि रोपारहरू पनि छ गाइजहरू, हेर्नु होला let's enjoy. त्यसपछि हामी त्यो खेतको काम सकेर चाहिँ हामी यतापट्टि आयो गाइज है। यतापट्टि डिलमा चाहिँ अब एकदम रमाइलो रहेछ। आन्टीहरू दुईजना बारी खनिरहेको रहेछ। त्यो मतलब मलाई लाग्छ काउलीहरू केही कोला बिउहरू रोप्दै हुनुहुन्छ उहाँहरूले है। राम्रोसँग एकदम मिहिनेत गरेर खनिराख्नु भएको रहेछ गाइज। अनि त्यसपछि गाइज यहाँ के छ भने एकदम राम्रो खालको ड्याङहरू बनाइरहेको रहेछ। तपाईँहरूलाई म यहाँ अचम्मको कुरो पनि देखाउँछु है गाइज, यस्तो अचम्मको लाग्ने कुरो पनि छ ल। यो जुन आन्टीहरूले खनिरहेको ठाउँबाट यता चाहिँ मकै छ होइन, मकैहरू सँगसँगै अब फलिसकेको रहेछ क्या। अब हाम्रो गाउँतिर चाहिँ अब भर्खर भर्खरको हुँदैछ होइन, त्यो छ नि त। अनि तर तपाईँहरूले अमेजिङ लाग्ने कुरो चाहिँ यहाँ देखाउँछु है गाइज, तपाईँहरू साँच्चै नै दङ बन्नुहुनेछ ल। यो आन्टीहरूको यो जुन चाहिँ अब यो सिन सकेपछि तपाईँहरूले अचम्म लाग्ने कुरो। उहाँ चाहिँ मेरो साथी है गाइज, मेरो पहिलेदेखि साथी है गाइज, एकदम रमाइलो हुनुहुन्छ उहाँ र म सँगै घुम्नेछौँ, खुर्सानी बारीहरू यो। अनि तपाईँहरूलाई अचम्म लाग्ने कुरो चाहिँ यही हो गाइज, लु हेर्नु है, यहाँ यति ठुलो खाल्डो छ नि गाइज यो होइन। यो अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसाल्दा पनि यति ठुलो खाल्डो चाहिँ लो भएको थिएन ल। यहाँ चाहिँ भरस्टै गरेछ गाइज है। यो खाल्डो के को लागि खनेको, कसरी खन्यो, कसले खन्यो होइन, यहाँ के हुँदैछ होइन, के भएको हो कसैले थाहा छैन। यहाँ किन यत्रो ठुलो खाल्डो खन्यो भने चाहिँ अमेजिङ छ। अब त्यो फेरि खाल्डोकै छेउमा हेर्नु गाइज एउटा अब त्यो आन्टीहरू काम गरिरहेको छ है, लड्नु पनि सक्छ त्यहाँनिर, घटना घट्नु सक्छ। यत्रो ठुलो खाल्डो क्या, अमेजिङ हुने गरी खाल्डो खनेको रहेछ है, अचम्मै लाग्यो है। यहाँ चाहिँ खासमा यसको कारण के हो, खाने हो कि पेट्रोल निकाल्न हो कि, पेट्रोल निकाल्नलाई खनेको भनौँ भने त्यहाँ पानी जम्मा भएर बसेको छ गाइज है। अनि माटोहरू पनि मलिन मलिन छ, त्यो के भन्छ काली माटो, कालो माटो निकालेर त्यो मूर्तिहरू बनाउन लागि हो कि। हामी चाहिँ
अहिले सेक्किनै हामी पनि तल झर्न सक्छ यार गाइज। ल गाइज यार हामी यहाँ हेर आएको हो, यहाँ एकदम डेन्जर खाल्डो रहेछ यहाँ।
त्यही सोचेँ भाइ, दामी छ यार त्यो ठाउँ चाहिँ।
कसैले मलाई यो खाल्डो त यार कति हो क्या, ल जाने त्यहाँ खाल्डो कत्रो के यो के को लागि बनाएको यो,
कत्रो गएर त यार है, आमा सुन हो क्या।
के को लागि यत्रो खाल्डो बनायो यार?
माटो पनि कस्तो रसिलो रहेछ यार फेरि।
अँ यार यो के को लागि यस्तो गर्यो क्या? यहाँ अलिकति अगाडि चल्नु गाइज यार, एकदमै डर लाग्ने भिर, ओ यिनी छेउ नजाऊ है, डर लाग्ने बनाएको रहेछ। आज हाम्रो साथीहरू म यसो घुम्न आएको है, यस्तो यस्तो रहेछ नि, के को लागि बनाएको होला यस्तो खाल्डो चाहिँ? ए कसले पुर्नु हो यार यो भ्रष्टाचार नेताहरूले पुर्नु हो। यार यो डर लाग्ने है, यो छेउमा मान्छे लड्छ होला। किन यस्तो गर्यो? के निकाल्दैछ यहाँ? यो माटो हो कि?
सेप्टी ट्याङ्की हाल्नु लाग्यो के हो यार यहाँनिर नेताहरूलाई पुरै सेप्टी ट्याङ्की हाल्ने माथि।
अँ नि my God यार, look at the view guys यार, एकदम बबाल ठाउँमा आएको यार हामी लङ टाइम पछि। उमेश सर र म यार, केही छैन जिन्दगी घुम्ने हो होइन, त्यो त चिल आउट त हुनुपर्छ, mood fresh and pain relief. तर अमेजिङै ठाउँ आयो कि मिस, सोचेको यार, यस्तो त मैले सोचेको थिएन।
अँ त्यही त, जाने ठाउँ छैन यता यता पछाडि।
सर जान चाहिँ एकदमै असम्भव छ रहेछ है। बालेन भएपछि डोजर त अब कमी छैन है नेपालमा, यति चाहिँ कुरो होइन सर।
हो,
जानु नसक्ने छिमेस हाम्रो ज्यान धरममा पारेर त के जानु।
नेपालमा ग्यास आयात होस् नहोस् डोजर चाहिँ आयात हुन थाल्यो होइन।
अँ यसलाई नै के अरे विकास मानेको छ अरे।
अँ
ओए उता त जानु सक्दैन होला हामी है,
हिलो छ,
हेलो छ यहाँ के गर्न खोजेको थाहा छैन, सबै खाल्टै खाल्टो छ यार।
सबै ठाउँमा खाल्टो खाल्टो छ। माछा पालन त होइन पक्कै पनि।
माछा पालन होइन पक्कै पनि, यो बम खसालेको जस्तो बनाइरहेछ, के को लागि भन्ने नै अनुमान भएन यार। यो त यो माटो निकाल्न हो कि, हुनु त खनेपछि त माटो त निस्किहाल्छ है अवश्य पनि।
त्यही त,
हेलो गाइज, अब हामी नेक्स्ट लभ डाँडामा जाँदैछौँ है। त्यहाँ पर चाहिँ नेक्स्ट अर्को लभ डाँडा रहेछ, लभ डाँडा 2। अनि त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु गाइज।
हजुर 2.0 चाकु नारायण।
चाकुनारायणको छेउछाउमा चाहिँ अर्को लभ डाँडा रहेछ, भाइरल लभ डाँडा। त्यहाँ चाहिँ कस्तो कस्तो जोडीहरू रहेछ हेर्न जाँदैछौँ गाइज हामी। हेरौँ, look at the view guys. Love डाँडामा हामी ऊ त्यो पर लभ डाँडा रहेछ।